आजको यस भिडियोमा नै आउँदै गरेको business environment and strategy management जुन सब्जेक्ट छ, व्यावसायिक वातावरण तथा रणनीतिक व्यवस्थापन भन्ने जुन सब्जेक्ट छ, त्यो सब्जेक्टलाई मध्यनजर गर्दै के कसरी एक्जामिनेसन प्रिपरेसन गर्ने भन्ने बारेमा हामीले यस भिडियोमा डिस्कसन गर्न गइरहेका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला है त। अब तपाईँहरूलाई थाहा भएकै कुरा हो, एक्जामिनेसन्समा ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरी तिनवटा ग्रुपमा एक्जामिनेसन्समा क्वेसन आउने गर्दछ। र हामीले योभन्दा अगाडि जुन दुईवटा सब्जेक्ट्सहरू भएका थिए, बिजनेस ल र जुन मार्केटिङ भन्ने दुईवटा सब्जेक्ट्सहरू भएका थिए, त्योबाट पनि हामीले विभिन्न खालका क्वेसन एन्सरको बारेमा थुप्रै च्याप्टर्सहरूको क्वेसन एन्सरको बारेमा डिस्कसन गरेका थियौँ। लगभग त्यहीँबाट नै धेरै क्वेसन एन्सरहरू आएका थिए होइन। त्यसै अनुसार तपाईँहरूले भनेर नै हामीले फेरि business environment and strategy management भन्ने जुन सब्जेक्ट छ, यो सब्जेक्टमा भएका 13वटा च्याप्टर्सहरू छन् र 13वटा च्याप्टर्सहरूबाट पास्ट 2080मा आएका क्वेसन एन्सरको बारेमा हामीले डिस्कसन गरेका छौँ एपिसोड 1मा र एक्स्ट्रा क्वेसन्सहरू भने। त्यस्तै गरेर एपिसोड 2मा चाहिँ आउन सक्ने, यो वर्ष आउन सक्ने खालका क्वेसन एन्सरको बारेमा डिस्कसन गरेका छौँ। यदि तपाईँले ती भिडियोहरू हेर्नु भएको छैन भने तपाईँहरूले गएर प्लेलिस्टमा गएर सरसर्ती के गरिदिने त भन्दाखेरिमा सुरुमै छ प्लेलिस्ट, त्यहाँ जाने। प्लेलिस्टमा गइसकेपछि तपाईँले सुरुको भिडियोमा चाहिँ एनालाइसिस गरेको भिडियो पाउनुहुन्छ र त्यसपछि तपाईँहरूले सरसर्ती हेर्दै जाने है त। त्यहाँनिर चाहिँ इङ्ग्लिस मिडियममा मात्रै होइन, दुइटै मिडियममा चाहिँ एक्सप्लानेसन्स गरिएको छ। त्यसो गर्दाखेरिमा तपाईँहरूले गएर ती भिडियोहरू हेर्नुहोस् नै भनेर चाहिँ मैले फोर्सफुल्ली भन्न खोजेँ होइन, तर तपाईँहरूले चाहिँ केही नजानेर जानुभन्दा केही कुराहरू जानेर जानु उत्तम हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरिमा त्यहाँनिर अलिकति एनालाइसिस गरेरै इम्पोर्टेन्ट क्वेसन एन्सरकै बारेमा डिस्कसन गरिएको छ। सो that तपाईँले ती भिडियोहरू धेरैजनाले त हेरिसक्नु भएको छ, लगभग 700 800 एबभ स्टुडेन्ट्सहरूले हेरिसक्नु भएको छ र तपाईँहरूले हेर्नु भएको छैन भने अब ढिला नगर्नुहोस्, गएर चाहिँ टक्क एपिसोड वाइज सरर र तपाईँले चाहिँ यसरी भिडियो हेर्नुभयो भने चाहिँ बिचबिचबाट आउन सक्छ र तपाईँहरू सिधै प्लेलिस्टमा गएर हेर्नुभयो भने चाहिँ एपिसोड वाइज सर च्याप्टर 1देखि च्याप्टर 13सम्म सरर पाउनुहुन्छ। र त्यसपछि ग्रुप एमा आउन सक्ने है, ग्रुप एमा जुन 2 मार्क्स गोटाका आउँछन्, 2 मार्क्समा आउने खालका क्वेसन्स एन्सरको बारेमा पनि हामीले लगभग 50-60वटै क्वेसन एन्सरको बारेमा डिस्कसन गरेका छौँ तिनवटा एपिसोडमा। तिन चारवटा च्याप्टर्सहरू 4-5वटा गरेर तिनवटा एपिसोडमा 13वटा च्याप्टर्सहरूबाट आउन सक्ने, ग्रुप एमा पनि आउन सक्ने पास्ट क्वेसन TU 2080मा आएका क्वेसन एन्सर पनि हामीले त्यहाँनिर डिस्कसन गरेका छौँ। त्यस्तै गरेर अब यो वर्ष आउन सक्ने खालका क्वेसन एन्सरको बारेमा पनि हामीले डिस्कसन गरेका छौँ। यसरी सम्पूर्ण ग्रुप ए, ग्रुप बी र ग्रुप सीमा आउन सक्ने खालका सम्पूर्ण क्वेसन एन्सरको बारेमा तपाईँहरूले त्यहाँनिर हेर्न सक्नुहुन्छ है त। ल अब यहाँनिर यसो एनालाइसिस गर्दाखेरिमा अब मैले तपाईँहरूलाई यिनै च्याप्टर्सहरूबाट इक्जामिनेसन्समा आउँछ भनेर चाहिँ भन्न मिलेन होइन। 13वटा च्याप्टर्सहरू छन् छनलाई चाहिँ सबै च्याप्टर्सहरूबाट आउन त आउँदैनन्, किनभने ग्रुप बीमा तपाईँहरूको चाहिँ 5वटा क्वेसन्सहरू सोध्छ, ग्रुप सीमा चाहिँ हुन त ग्रुप बीमा 6वटा क्वेसन सोध्छ, 5वटा गर्नुपर्ने हो, अनि ग्रुप सीमा चाहिँ 3वटा क्वेसन सोध्छ, 2वटा गर्नुपर्ने भनेपछि 5, 6, 7वटा च्याप्टर्सहरूलाई मजाले प्रिपेरेसन्स गर्ने हो भने पास त होइन्छ उनीहरूलाई। तर अब कुन च्याप्टर्सबाट आउँछ भन्ने कुरा ठ्याक्कै भन्न सकिन्न नि त। तर अलिकति एनालाइसिस गर्दाखेरिमा यी च्याप्टर्सहरूलाई तपाईँले पहिला सुरुमा अलि बढी फोकस गर्नु होला है त। च्याप्टर 1, च्याप्टर 2, 4, 6, 8, 11, 7, 13, 10 यी च्याप्टर्सहरू चाहिँ पहिला फोकस गर्ने होइन। त्यसपछि चाहिँ अरू अन्य च्याप्टर्सहरू पनि हेर्ने र तपाईँहरूले चाहिँ अब यिनै च्याप्टर्सहरू मात्रै इम्पोर्टेन्ट छन् भनेर चाहिँ मैले भने होइन है, अलि बढी इम्पोर्टेन्ट यिनीहरू छन्, यिनीहरूलाई हेर्ने, त्यसपछि सबै कुराहरू हेर्ने कुराहरू तपाईँहरूले हेर्ने है त। अनि त्यसपछि फाइनली के गर्ने त भन्दाखेरिमा मोडल क्वेसन्सलाई पनि हेर्ने है त। मोडल क्वेसन्सबाट पनि केही क्वेसन्सहरू त्यहाँबाट पनि आउन सक्छन्। यसरी इक्जामिनेसन्सलाई चाहिँ सर र यसरी अब मेरा भिडियोहरू तपाईँहरूले हेर्नुहुन्छ भने त्यो जुन 31-32वटा सम्पूर्ण च्याप्टर्सहरूको 31-32वटा भिडियो बनाइएको छ, तिनीहरूको लेक्चर our कति रहेको छ त भन्दाखेरिमा लगभग 8 आवरको छ है, 8 आवरको छ। र तपाईँहरूले चाहिँ 2x स्पिडमा हेर्नुभयो र अलिअलि स्किप गरेर हेर्नुभयो भने पनि तपाईँले 4 आवरमा कम्प्लिट तपाईँले चाहिँ सम्पूर्ण 31वटै भिडियोहरू मजाले हेर्न सक्नुहुन्छ क्या 4 आवरमा। भने 4 आवरमा हेर्दाखेरिमा 35 मार्क्स त कस्तो नहोला र त्यहाँ, किनभने 50-60वटा क्वेसन एन्सरको बारेमा डिस्कसन गरिएको छ, त्यहाँबाट 35 मार्क्स नआउने भन्ने कुरै छैन होइन। त्यसरी चाहिँ तपाईँहरूले इक्जामिनेसन्सलाई प्रिपेरेसन्स गर्ने भन्ने कुरा मैले भन्न चाहेँ। र तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने यसो सब्सक्राइब गर्ने होइन। हाम्रो चाहिँ Facebook page exam class lead भन्ने छ यसै च्यानलको होइन, त्यसलाई पनि यसो न फलो गरिदिने भन्ने कुराहरू छँदैछ। र इक्जामिनेसन्सलाई चाहिँ अब यता हेर्ने उता हेर्ने भन्दाखेरिमा पनि आफ्नै तरिकाबाट प्रिपेरेसन्सलाई अगाडि बढाउने त्यो कुराहरू छँदैछ। ग्रुप ए अब त्यो सबै कुराहरू मैले भनिहालेँ होइन। यो ग्रुप एसँग सम्बन्धित, ग्रुप बी, ग्रुप सीसँग सबैसँग सम्बन्धित हामीले क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरेर प्लेलिस्टमा राखिदिएका छौँ दुइटै मिडियममा है त। ल त्यो कुराहरू हेर्न सक्नुहुन्छ। मजाले इक्जामिनेसन्सलाई प्रिपेरेसन्स गर्ने। अब इक्जामिनेसन्समा प्रिपेरेसन्स गर्दाखेरिमा अब सबै कुराहरू चाहिँ सबै कुराको डिफिनेसन्स भन्दा पनि टक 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 पोइन्ट्सहरू याद गरेर जाँदाखेरिमा बेटर हुन्छ र आफ्नै शैलीमा लेख्ने खालको सब्जेक्ट हो नि त यो इन्भाइरोमेन्ट्स भन्ने यो त्यस्तो गाह्रो सब्जेक्ट होइन, तर लेखिदिनुपर्छ। सबै 100 मार्क्स एटेम्प गर्ने हो भने 35 मार्क्स त आइहाल्छ यो थ्योरी सब्जेक्टमा है त। ल इक्जामिनेसन्स राम्रोसँग प्रिपेरेसन गर्ने, best of luck, thank you very much.